महोत्तरीको गौशाला स्थित एभरेस्ट सुगर मिलमा तालाबन्दी गरी भुक्तानी माग्दै 4 सातादेखि धरना बसेका उखु किसानको माग पूरा गर्ने प्रतिबद्धता जनाउँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले एक साताभित्र भुक्तानी दिलाउने आश्वासन दिएका थिए।
उखु किसान सबके जे ऊख उत्पादन करै छै तकरा सबके पैसा नहि देलक। एते बड़के शान देखा छी पत्रकारिता कहै छी तोरा पैसा नहि देबौ। तऽ हम एहि मन से कहै छी, आइ काल्हि पैसा दिअ के शुरू करब, नहि तऽ हम काठमांडू जेबै तऽ ओकरा सबके फेर हम करियै।
तर मन्त्रीले आश्वासन दिएको 3 साता भयो। न चिनी उद्योगले भुक्तानी नै गरे न त मन्त्रीले भुक्तानीका लागि थप पहल नै गरे। एभरेस्ट चिनी उद्योगमा किसानको धरना स्थगित भए पनि आन्दोलन र तालाबन्दी यथावत छ। तत्कालै एक मुष्ट भुक्तानी माग्दै लामो समयदेखि महोत्तरीमा उखु किसान आन्दोलित छन्।
अहिले पेमेन्ट गरिरहेका छन्, तर यही यो के भने हाम्रो महोत्तरी मिल एभरेस्ट सुगर मिलले चाहिँ कुनै पनि किसानहरूलाई अहिले 22 दिनको मात्र पेमेन्ट गरिरहेको छ।
जबसम्म किसानको 178 करोड रुपियाँ भुक्तान हुँदैन तबसम्म जे हामीहरूले यो आन्दोलन छोड्नेवाला छैन।
बिजनेस एक किसिमको यो एउटा सोलो बिजनेस हो, एउटा मात्रै खरिददार हुन्छ, सबै किसानहरू यससँग आशा लगाएर बस्या हुन्छ र हामी केही दुई चार बिघा खेत हुनेहरू, अन्यतिरबाट पनि आम्दानी हुनेहरूको अवस्था पनि अहिले चाहिँ नि बहुत दयनीय भएर गएको छ।
महोत्तरी, धनुषा, सिराहा, सर्लाही, रौतहट, बारा, पर्साका करिब 15,000 उखु किसानलाई एभरेस्ट चिनी मिलले उखु खरिद बापतको 1 अर्ब 77 करोड 79 लाख 72 हजार 657 रुपैयाँ तिर्न बाँकी छ। मिलले 2074 पुस 7 गतेदेखि चैत 24 गतेसम्मका किसानलाई 42,59,744 क्विन्टल उखु खरिद गरेर चिनी उत्पादन गरेको थियो। तर मिल सञ्चालकले सम्झौता पालना त परेको कुरा टेर पुच्छर समेत लगाएका छैनन्। कमलेश मण्डल, महोत्तरी,